हेलो स्टुडेन्ट्स, गुड इभिनिङ, यहाँहरूलाई स्वागत छ आजको भिडियोमा। आजको भिडियोमा पनि म तपाईहरुलाई केही इम्पोर्टेन्ट च्याप्टरको बारेमा अध्ययन गर्नेछु र त्यो इम्पोर्टेन्ट च्याप्टरको बारेमा थाहा पाइसकेपछि यो भिडियोलाई आफू सँगसँगैका साथीहरूलाई शेयर गर्न पनि नभुल्नुहोला। आज तपाईहरुलाई म बताउन गइरहेको छु जुन 5 मार्क्समा सोधिन्छ, यो च्याप्टरबाट कतिमा सोधिन्छ भने चाहिँ 5 मार्क्समा सोधिने क्वेसन हो। तपाईलाई 1 मार्क्समा पनि सोधिन सक्छ है, कहिलेकाहीँ 1 मा पनि सोधिन सक्छ। क्वेसन कसरी सोधिन्छ भने त्यसतर्फ हेरौँ। जस्तै व्यापार सन्तुलन भन्नाले के बुझिन्छ भनेर मात्र सोधिन्छ भने त्यतिखेर तपाईले 1 मार्क्समा सोधेको है। जस्तै तपाईले भुक्तान सन्तुलन भन्नाले के बुझिन्छ भनेर सोधिन्छ भने त्यति बेला 1 मार्क्समा सोधेको क्वेसन है। यदि तपाईले व्यापार सन्तुलन र भुक्तान सन्तुलन बीच कुनै दुईवटा भिन्नता लेख्नुहोस् भनेको छ भने त्यति बेला पनि यो क्वेसन 1 मार्क्समा नै सोधेको है। अब 5 मार्क्समा है, 5 नम्बरमा सोधेको छ भने कसरी सोध्छ भने चाहिँ व्यापार सन्तुलन र भुक्तान सन्तुलन चाहिँ भिन्नता देखाउनुहोस् भने हुन्छ है। हामीले भिन्नता देखाउनु पर्ने हुन्छ, नत्र हामीलाई यसरी पनि सोधिन्छ व्यापार सन्तुलन भनेको के हो र यसका प्रकारहरूको उल्लेख गर्नुहोस् भनेर पनि सोधिन्छ। त्यतिखेर तपाईँले चाहिँ भुक्तान सन्तुलन भन्नाले के बुझिन्छ, भुक्तान सन्तुलनको प्रकारहरू लेख्नुहोस् भनेर यसरी तपाईँले क्वेसन सोधिन्छ है। अब जसरी सोधिए पनि तपाईँले सोल्युसन गर्न सक्नु पर्यो है। सोल्युसन गर्नको लागि सुरुमा चाहिँ बुझ्नुपर्ने हुन्छ, परिभाषा लेख्नुपर्ने हुन्छ है। प्रकारहरूको व्याख्या गर्नुहोस् भनेको छ भने पनि तपाईँले सुरुमा चाहिँ व्यापार सन्तुलन भनेको के हो यसको परिभाषा दिनुपर्छ है। र व्यापार सन्तुलन भनेको के हो भन्दाखेरि चाहिँ कुनै पनि देशले, अब यसको परिभाषा भन्दाखेरि भन्ने तपाईँले चाहिँ कुनै पनि देशले चाहिँ एक वर्षको समय अवधिभित्रमा भन्ने है। के भन्ने, कुनै पनि देशले एक वर्षको समय अवधिभित्रमा आयात गर्ने मौद्रिक मूल्य है, अथवा चाहिँ कुनै वस्तुको आयात गर्ने मौद्रिक मूल्य अथवा निर्यात गर्ने वस्तुको मौद्रिक मूल्यको अभिलेखलाई नै के भनिन्छ भन्ने चाहिँ तपाईँले चाहिँ व्यापार सन्तुलन भनिन्छ भन्ने है। जस्तै उदाहरणको लागि तपाईँले मानौ जस्तै एक ट्र्याक्टर जति तपाईँले बाहिर अर्को देशमा कुनै धान चामल भनौँ जस्तै वस्तुहरू पठाउनु भयो, त्यसै अर्को देशबाट पनि तपाईँले कुनै आयात गर्नुभयो भने त्यसको मौद्रिक मूल्य है, जुन तपाईँले आयात गर्नुभयो त्यसको मौद्रिक मूल्य र जुन तपाईँले निर्यात गर्नुभयो त्यसको मौद्रिक मूल्यको अभिलेखलाई नै के भनिन्छ भनेर छ व्यापार सन्तुलन भनिन्छ भनेर छ। ल यतिकै बुझ्नु होला, के बुझ्नु होला, कुनै पनि देशले भन्ने है, सुरुमा के भन्ने भन्दाखेरि कुनै पनि देशले एक वर्षको समय अवधिभित्रमा है, कमन पोइन्ट सबैमा यस्तै हुन्छ है, यो शब्द तपाईँले याद गर्नुपर्ने हुन्छ। कुनै पनि देशले एक वर्षको समय अवधिभित्रमा है आयात गर्ने मौद्रिक मूल्य र निर्यात गर्ने मौद्रिक मूल्यको अभिलेखलाई नै के भनिन्छ भने व्यापार सन्तुलन भनिन्छ भन्ने यत्तिकै हो। र यसपछि यसको परिभाषा तपाईँले यसका प्रकारहरू छन्, तीनवटा प्रकारहरू छन्, यी तीनवटा प्रकारको पनि परिभाषा यत्तिकै है यस्तै छ। जस्तै सुरुमा चाहिँ हेरौँ, सन्तुलित व्यापार सन्तुलन भनेको छ, दोस्रो नम्बरमा प्रतिकूल व्यापार सन्तुलन भनेको छ, तेस्रो नम्बरमा चाहिँ अनुकूल व्यापार सन्तुलन भने है। ल यसको परिभाषा भनौँ, सुरुमा चाहिँ सन्तुलित व्यापार सन्तुलन भनेको यसको परिभाषा जान्नुपर्छ। अब सन्तुलित व्यापार सन्तुलन भनेको के हो भन्दाखेरि कुनै पनि देशले के भन्ने तपाईँले चाहिँ कुनै पनि देशले एक वर्षको समय अवधिभित्रमा है, के भन्ने तपाईँले कुनै पनि देशले एक वर्षको समय अवधिभित्रमा सबैको कमन पोइन्ट भनौँ, स्टार्टिङ पोइन्ट यही भन्नै पर्छ तपाईँले चाहिँ यो लेख्नै पर्छ, त्यही भएर कमन पोइन्ट भएको छ। कुनै पनि देशले एक वर्षको समय अवधिभित्रमा है जति आयात गर्छ त्यति नै निर्यात गर्छ है, जति आयात गर्छ त्यति नै निर्यात गर्छ भने त्यसलाई नै के भनिन्छ सन्तुलित व्यापार सन्तुलन भनिन्छ है। जति आयात गरेको त्यति नै निर्यात गर्छ भने त्यसलाई नै के भनिन्छ सन्तुलित व्यापार सन्तुलन भनिन्छ। अथवा सन्तुलित भन्ने बित्तिकै बराबर है, बराबर जति आयात गर्छ त्यति निर्यात पनि गर्छ भने त्यसलाई के भनिनु भयो सन्तुलित व्यापार सन्तुलन। अब चाहिँ यो प्रतिकूल व्यापार सन्तुलन भने के हो भन्दाखेरि चाहिँ है, प्रतिकूल व्यापार सन्तुलन भन्नाले कुनै पनि देशले एक वर्षको समय अवधिभित्रमा भन्ने है, भन्दाखेरि यसरी नै भन्नुपर्ने हुन्छ, कुनै पनि देशले एक वर्षको समय अवधिभित्रमा चाहिँ है अब चाहिँ आयात बढी गर्छ निर्यात कम गर्छ है, आयात बढी गर्छ निर्यात कम गर्छ भने त्यसैले नै के भनिन्छ प्रतिकूल व्यापार सन्तुलन भनिन्छ भन्ने है। यसमा चाहिँ आयात बढी हुने भयो है, अथवा तपाईँ यसमा चाहिँ घाटा देखाइदिनु होला, आफूलाई घाटा भएको है, आफूलाई घाटा भएको देखाइदिनु होला। प्रतिकूल भन्ने बित्तिकै आफूलाई घाटा भएको। अब घाटा कसरी हुन्छ, हामीले आयात बढी गऱ्यौँ, हाम्रो देशको सामान निर्यात कम भयो भने त्यति बेला के हुन्छ हामीलाई घाटा हुन्छ है, अथवा घाटा देखाइदिनु होला। यसमा चाहिँ भन्दाखेरि भन्ने कुनै पनि देशले एक वर्षको समय अवधिभित्रमा के भन्ने कुनै पनि देशले एक वर्षको समय अवधिभित्रमा चाहिँ आयात बढी गर्छ निर्यात कम गर्छ र भने त्यसैले नै के भनिन्छ प्रतिकूल व्यापार सन्तुलन भनिन्छ भनेर भन्ने है। ल त्यसै गरेर चाहिँ अब जाउँ अनुकूल व्यापार सन्तुलनमा है। अब चाहिँ अनुकूल व्यापार सन्तुलन भनेको के हो भन्दाखेरि तपाईँ यसमा चाहिँ अब फाइदा देखाइदिनु होला, आफूलाई फाइदा कसरी हुन्छ है भनेपछि अब तपाईँले भन्ने तरिका त्यही हो, कुनै पनि देशले एक वर्षको समय अवधिभित्रमा भन्ने के भन्ने कुनै पनि देशले एक वर्षको समय अवधिभित्रमा चाहिँ निर्यात बढी गर्छ आयात कम गर्छ है, निर्यात बढी गर्छ आयात कम गर्छ भने त्यसैलाई नै के भनिन्छ भन्ने अनुकूल व्यापार सन्तुलन भनिन्छ भन्ने। अथवा यसमा चाहिँ तपाईँले फाइदा देखाउनु पर्ने हुन्छ, अथवा आफूलाई फाइदा कसरी होला त है। अब चाहिँ हाम्रो देशको सामान बाहिर निर्यात बढी भयो भने त्यति बेला के होला हामीलाई फाइदा होला है, अरू देशको आयात हाम्रो देशमा कम भयो भने त्यति बेला पनि हामीले के हुने भयो, फाइदा हुने भयो है। हामीले चाहिँ निर्यात बढी गर्नु पर्यो, यसमा चाहिँ फाइदा देखाउनु पर्यो तपाईँले चाहिँ, यसमा चाहिँ आफूलाई घाटा भएको देखाउनु पर्यो, यसमा चाहिँ तपाईँले बराबर भएको देखाउनु पर्यो है। तीनवटा चाहिँ कन्डिसन छ नि, यी कन्डिसनलाई बुझ्न सक्नुहुन्छ भने तपाईँले मजाले परिभाषा लेख्न सक्नुहुन्छ है। ल यसै गरेर अब जाउँ हामी भुक्तान सन्तुलन। अझै भुक्तान सन्तुलनमा पनि त्यस्तै हो है, त्यस्तै अवस्था जुन तपाईँले माथि पढ्दै आउनुभएको छ त्यही अवस्था हो है। के भनेको छ भन्दाखेरि चाहिँ भुक्तान सन्तुलनको परिभाषा भन्दाखेरि भन्ने एक वर्षको समय अवधिभित्रमा भन्नै पर्छ है। तपाईँले यो कमन पोइन्ट जुन सबैमा कमन पोइन्ट छ है। ल अझ यो भुक्तान भनेको के हो भन्दाखेरि चाहिँ यो चाहिँ तपाईँको व्यापारसँग सम्बन्धित हुन्छ। अझ यो भुक्तान भनेको तपाईँको कारोबारसँग अथवा पैसाको कामसँग सम्बन्धित हुन्छ है। अब तपाईँले भन्दाखेरि भन्ने कुनै पनि देशले है, के भन्ने यसको परिभाषा भन्दाखेरि भुक्तान सन्तुलनको परिभाषा भन्दाखेरि चाहिँ कुनै पनि देशले है, कुनै पनि देशले चाहिँ एक वर्षको समय अवधिभित्रमा पाउने रकम र तिर्ने रकम है, पाउने रकम र तिर्ने रकमको अभिलेखलाई नै भुक्तान सन्तुलन भनिन्छ भन्ने यत्तिकै बुझ्ने है। पाउने रकम र तिर्ने रकमको अभिलेखलाई के भनिन्छ भन्ने भुक्तान सन्तुलन भनिन्छ भन्ने है। किनकि यो चाहिँ पैसासँग अथवा कारोबार हुन्छ है, पैसासँगको कारोबार हुन्छ, त्यही भएर यसमा तपाईँले पाउने रकम र तिर्ने रकमको अभिलेखलाई है, पाउने रकम र तिर्ने रकमको अभिलेखलाई नै के भनिन्छ भन्ने भुक्तान सन्तुलन भनिन्छ भन्ने है। भन्ने तरिका त्यही हो, कुनै पनि देशले एक वर्षको समय अवधिभित्रमा पाउने रकम र तिर्ने रकमको अभिलेखलाई नै भुक्तान सन्तुलन भनिन्छ भन्ने सकिन्छ है। ल त्यसपछि जाउँ भुक्तान सन्तुलनका प्रकारहरू। अब कतिखेर तपाईँले भुक्तान सन्तुलन भनेको के हो, भुक्तान सन्तुलनका प्रकारहरूको व्याख्या गर्नुहोस् भनेको छ भने यी तीनवटै प्रकारहरूको व्याख्या गर्नुपर्ने हुन्छ। जस्तै एक नम्बरमा भनेको छ सन्तुलित भुक्तान सन्तुलन है। अब के हो सन्तुलित भुक्तान सन्तुलन भनेको के हो भन्दाखेरि चाहिँ कुनै पनि देशले एक वर्षको समय अवधिभित्रमा प्राप्त गर्ने रकम अथवा तिर्ने रकम बराबर छ भने, पाउने रकम अनि तिर्ने रकम बराबर छ भने त्यसैलाई नै के भनिन्छ भने भुक्तान सन्तुलन भनिन्छ भन्ने। ल सकियो, यसको परिभाषा यत्तिकै नै हो। पाउने रकम र तिर्ने रकम बराबर छ भने अथवा पाउने रकम र तिर्ने रकम बराबर छ भने त्यसैले नै के भनिन्छ तपाईँले सन्तुलित भुक्तान सन्तुलन भनिन्छ भन्ने सकिन्छ है। ल त्यसपछि जाउँ अर्को नम्बरमा प्रतिकूल भने चाहिँ अब त्यही हो है, यसमा चाहिँ तपाईँले आफूलाई बराबर भएको है, न घाटा न फाइदा देखाउनुपर्छ, यसमा तपाईँले घाटा देखाउनु पर्ने हुन्छ, यसमा तपाईँले फाइदा देखाउनु पर्ने हुन्छ, कसरी फाइदा हुन्छ भनेर है। ल त्यही हो कन्डिसन भनेको चाहिँ। ल अब चाहिँ जाउँ अर्को नम्बरमा प्रतिकूल भुक्तान सन्तुलन भनेको है। अझै प्रतिकूल भुक्तान सन्तुलन भनेको के हो भन्दाखेरि चाहिँ कुनै पनि देशलाई, अब तपाईँले भन्ने तरिका त्यही हो, कुनै पनि देशले एक वर्षको समय अवधिभित्रमा चाहिँ है पाउने रकम कम अथवा तिर्ने रकम बढी छ भने त्यसैले नै के भनिन्छ प्रतिकूल भुक्तान सन्तुलन भनिन्छ भने। किनकि यसमा तपाईँले घाटा देखाउनु पर्ने, तपाईँले पाउनु पर्ने रकम कम छ अनि तिर्नु पर्ने रकम बढी छ भने त्यति बेला तपाईँले घाटा हुन्छ भने त्यही घाटा देखाउनु पर्ने हुन्छ। कुनै पनि देशले एक वर्षको समय अवधिभित्रमा पाउने रकम भन्दा तिर्ने रकम बढी छ भन्दा पनि हुन्छ, पाउने रकम भन्दा तिर्ने रकम बढी छ भने त्यसैले नै के भनिन्छ भने प्रतिकूल व्यापार सन्तुलन भुक्तान सन्तुलन भनिन्छ भन्ने है। त्यसै भुक्तान हो भने भुक्तान, व्यापार हो भने व्यापार है, यतिकै बुझ्नुपर्ने हुन्छ। ल त्यसै गरेर अर्को पोइन्टमा जाउँ हामी, 3 नम्बरमा छ अनुकूल भुक्तान सन्तुलन। अब यो अनुकूल भुक्तान सन्तुलन भने के हो भनेपछि कुनै पनि देशले है परिभाषामा फाइदा भएको देखाउन तपाईँले चाहिँ कुनै पनि देशले एक वर्षको समय अवधिभित्रमा भन्ने है, कुनै पनि देशले एक वर्षको समय अवधिभित्रमा चाहिँ पाउने रकम बढी तिर्ने रकम कम छ है, पाउने रकम बढी तिर्ने रकम कम छ भने त्यसैलाई नै अनुकूल भुक्तान सन्तुलन भनिन्छ भन्ने है। किनकि हामीले पाउने रकम बढी छ भने हामीलाई फाइदा हुन्छ, फाइदा भनेको हामीले चाहिँ आफूलाई फाइदा देखाउनु हो प्लस भने है, माइनस भने आफूलाई घाटा देखाउनु हो, बराबर भने हामीले दुइटै बराबर, न घाटा भयो न फाइदा भयो है। ल यतिकै हो तपाईँले यो टपिकबाट जान्नुपर्ने है। यदि योभन्दा अब विस्तृत रूपले जान्न चाहनुहुन्छ भने हाम्रो जुम एपमा क्लास भइरहेका छन्, त्यहाँ जोडिन सक्नुहुन्छ। तपाईँ जुम एपमा जोडिनको लागि तपाईँ वाट्सएप गर्नुहोला, यो नम्बरमा तपाईँ वाट्सएप गर्न सक्नुहुन्छ जुम एपमा जोडिनको लागि। योभन्दा अझै विस्तारित रूपमा बुझ्न चाहनुहुन्छ भने, अहिले बुझ्न गाह्रो भएको छ भने त्यहाँबाट तपाईँ सजिलै बुझ्न सक्नुहुन्छ। र त्यसै गरेर तपाईँले अर्को च्याप्टरबाट पनि सोधिन सक्छ। योभन्दा अगाडि चाहिँ मैले तपाईँलाई बजेटको बारेमा बताइनँ है, बजेट च्याप्टरबाट पनि तपाईँले सोध्नुपर्छ। बजेटमा चाहिँ तपाईँले मिलाउन सक्नुहुन्न है, बजेटमा जस्ताको तस्तै लेख्नुपर्ने हुन्छ तपाईँले है। जस्तै 1 नम्बरमा जे छ त्यही, 2 नम्बरमा जे छ त्यही, 3 नम्बरमा जे छ त्यही है। तपाईँले तलको माथि माथिको तल पनि गर्न सक्नुहुन्न, त्यही भएर तपाईँ बजेटलाई पनि हेर्नु होला है। तपाईँ बजेट, अब बजेटबाट क्वेसन कसरी सोध्छ भने चाहिँ बजेट भन्नाले के बुझिन्छ, यसका चरणहरू लेख्नुहोस् अथवा बजेट निर्माणका चरणहरू लेख्नुहोस् भन्ने हुन्छ। त्यतिखेर तपाईँले यो एकदम लङ क्वेसन छ, तपाईँको 8 नम्बरमा पनि सोध्ने चान्स हुन्छ बजेटबाट। एकचोटि तपाईँको बुकमा होला बजेट भन्ने च्याप्टर होला, त्यसमा पनि तपाईँ हेर्नु होला है बजेट, त्यसबाट पनि तपाईँले सोध्ने चान्स हुन्छ बढी। ल त्यसपछि चाहिँ हामी जाउँ अर्को च्याप्टरमा जाउँ है। अब चाहिँ हामीले चाहिँ यो खासमा सोध्ने भनेको लङमा नै हो, 8 नम्बरमा पनि सोध्ने सकिने क्वेसन हो है। 8 नम्बरमा पनि सोध्न सक्छ। नेपालमा व्यापार घाटा न्यूनीकरणका उपायहरू है, एकदमै इम्पोर्टेन्ट रहेको छ है। यो भनेको चाहिँ नेपालमा व्यापार घाटा न्यूनीकरणका उपायहरू उल्लेख गर्नुहोस् भने हुन्छ त्यतिखेर हामीले है, अथवा चाहिँ नेपालमा व्यापार घाटा न्यूनीकरणका उपायहरू के के हुन् भनेर पनि सोधिदिन सक्छ है। ल त्यतिखेर तपाईँले यी 5वटा पोइन्टलाई लेख्नु होला, बढी पनि लेख्नु पर्दैन। तपाईँले 5वटा पोइन्ट लेख्न सक्नुहुन्छ भने तपाईँले मजाले 5 नम्बर पाउन सक्नुहुन्छ है। यदि 8मा छ भने 8 पाउन सक्नुहुन्छ। ल सुरुमा चाहिँ लेख्नु होला 1 नम्बरमा चाहिँ गुणस्तरीय वस्तुको उत्पादन है, गुणस्तरीय वस्तुको अब नेपालमा व्यापार घाटा भन्ने बित्तिकै बुझ्नु होला है, नेपालमा व्यापार घाटा के कारणले भइरहेको छ है, त्यही अब चाहिँ हामीले के गर्यो भने चाहिँ हुँदैन भन्ने कुरालाई चाहिँ देखाउनु पर्ने हुन्छ। र सुरुमा चाहिँ के कारणले भइरहेको छ त्यो देखाउने, फेरि हामीले चाहिँ के गर्यो भने चाहिँ अथवा चाहिँ हामीले के गर्न सक्यो भने चाहिँ घाटा हुँदैन भनेर फेरि तपाईँले देखाउनु पर्ने हुन्छ उपायमा है। र सुरुमा चाहिँ भन्ने तपाईँले गुणस्तरीय वस्तुको उत्पादन छ भने चाहिँ तपाईँले भन्दाखेरि के भन्ने, नेपालमा गुणस्तरीय वस्तुको उत्पादन हुन नसक्दा नेपालमा व्यापार घाटा भइरहेको छ र यदि नेपालले चाहिँ गुणस्तर वस्तुको उत्पादन गर्न सक्ने हो भने चाहिँ नेपालमा निर्यात बढ्न गई व्यापार घाटा कम हुन जान्छ भनेर चाहिँ यत्तिकै व्याख्या गर्नुपर्ने हुन्छ है तपाईँले यो पोइन्टमा पनि। ल, र त्यसै गरेर औद्योगिक विकास है। अब औद्योगिक, अब तपाईँले भन्ने चाहिँ नेपालमा उद्योगको विकास नहुँदा नेपालमा व्यापार घाटा भइरहेको छ भन्ने, यदि नेपालमा चाहिँ उद्योगको विकास गर्ने हो भने चाहिँ नेपालमा निर्यात बढ्न गई चाहिँ के हुने भयो, त्यसमा चाहिँ व्यापार घाटा कम हुने भयो भनेर चाहिँ यसमा पनि तपाईँले यत्तिकै लेख्नुपर्ने हुन्छ है। यत्तिकै व्याख्या गर्दा हुन्छ, पोइन्टको भित्र चाहिँ अलिअलि व्याख्या गर्नै पर्छ है। र त्यसपछि करदरा नियन्त्रण। अब यो करदरा नियन्त्रण भनेको के हो भन्दाखेरि चाहिँ जुन वस्तु चाहिँ मानौँ जुन वस्तु हाम्रो आयात हुन्छ त्यसमा चाहिँ बढी कर लगाइदिने हो भने, यदि जुन हाम्रो देशबाट निर्यात हुन्छ त्यसमा चाहिँ कम कर लगाइदिने हो भने चाहिँ त्यति बेला चाहिँ के हुन्छ, हाम्रो चाहिँ करदरा नियन्त्रण हुन्छ अथवा त्यसको कारण के हुन्छ भने हाम्रो आयात रोक्छ अथवा आयात ठप्प रहन्छ है र निर्यात बढ्छ। यदि हाम्रो निर्यात बढ्छ भने त्यति बेला के हुन्छ, हाम्रो देशमा व्यापार घाटा कम हुन जान्छ है। ल, यस पोइन्टमा पनि तपाईँ यतिकै बुझ्नु होला। त्यसपछि अर्को पोइन्टमा जाउँ, विज्ञापन र प्रचार प्रसार भनेको छ है। अझ यो विज्ञापन र प्रचार प्रसार भन्ने के हो भन्दाखेरि चाहिँ यदि कुनै वस्तुको उत्पादन भयो मानौ है, जस्तै यो मार्करको उत्पादन भएको छ नेपालमा भने चाहिँ अब यो मार्करको चाहिँ प्रचार प्रसार नै छैन है, आफ्नो देशमा पनि छैन है, अरू देशमा त परको कुरा हो, आफ्नो देशमा पनि यसको प्रचार प्रसार राम्रोसँग छैन भने त्यति बेला के हुन्छ, यो बिक्री नै हुँदैन है। यदि चाहिँ हाम्रो चाहिँ अब के गर्नु पर्यो, व्यापार घाटा न्यूनीकरण गर्नु पर्यो भन्दाखेरि यो मार्करको चाहिँ आफ्नो देशमा प्रचार प्रसार गरेर धेरै देशमा, नेपाल जस्तै धेरै देशमा यसको प्रचार प्रसार भइदिने हो भने चाहिँ हाम्रो चाहिँ कयौँ देशमा चाहिँ के हुन्छ, यो मार्कर निर्यात हुन्छ भनौँ अथवा बिक्री हुन्छ है। त्यति बेला के हुने भयो, हाम्रो चाहिँ व्यापार घाटा कम हुने भयो। के कारणले गर्दा हुने हुन्छ, हाम्रो निर्यात बढ्ने भयो है। यदि प्रचार प्रसार पुग्यो, सबै देशमा पुग्यो यसको प्रचार प्रसार भने सबै देशले मगाउँछन् भने हामीले पठाउँछौँ भने त्यति बेला के हुने भयो, हाम्रो निर्यात बढ्ने भयो। निर्यात बढ्यो भने के हुने भयो, व्यापार घाटा कम हुने भयो है। यो पोइन्टमा पनि यही बुझ्नु होला। ल, व्याख्या मजाले गर्न सकिन्छ है सबैले। ल, त्यसपछि जाउँ परम्परागत प्रविधि भनेको छ। अब चाहिँ परम्परागत प्रविधि भनेको के हो भन्दाखेरि चाहिँ पहिलेका मान्छेहरूले चाहिँ के गरेका भन्दा परम्परागत तरिकाले चाहिँ कृषि गरेका हुन्छन् है, जसका कारणले चाहिँ कम समय बढी समयमा चाहिँ कम उत्पादन गर्न सक्छन् है, धेरै बढी समय लगाउँछन् त्यसमा कम उत्पादन गर्न सक्छन्। र यदि चाहिँ है, यदि यसमा हामीले चाहिँ आधुनिक प्रविधिको प्रयोग गर्न सक्ने हो भने चाहिँ हामी चाहिँ एकदमै कम समयमा चाहिँ बढी उत्पादन गर्न सक्छौँ। यिनीहरूले चाहिँ के गरेका छन्, परम्परागत प्रविधिमा चाहिँ समय बढी लगाइरहेका छन्, उत्पादन कम गरिरहेका छन्। यदि हामीले चाहिँ प्रविधिको प्रयोग गरिकन है, आधुनिक प्रविधिको प्रयोग गरिकन हामीले चाहिँ कम समयमा चाहिँ बढी उत्पादन गरिदिने हो भने त्यति बेला के हुन्छ, हाम्रो चाहिँ निर्यात बढ्न गई व्यापार घाटा कम हुन जान्छ भनेर चाहिँ यत्तिकै लेख्न सक्नुहुन्छ है। ल, यत्तिकै लेख्न सक्नुहुन्छ भने तपाईँले यहाँबाट 8 नम्बर प्राप्त गरिसक्नुभयो अनि यहाँबाट तपाईँले 5 नम्बर प्राप्त गरिसक्नुभयो है। एकदमै इम्पोर्टेन्ट च्याप्टर रहेको छ। अहिलेसम्म जति पनि छन् सबै च्याप्टरहरू मैले पढाइसकेको छु, तपाईँले अध्ययन गर्नु होला एकचोटि सुरुदेखि है। युनिट 1 देखि नै मैले इम्पोर्टेन्ट च्याप्टरहरू सबै हालिसकेको छु र पेपरको मोडेल पनि मैले सुरुमै बताइदिएको छु। यदि पेपरको मोडल हेर्नु भएको छैन भने एकचोटि पेपरको मोडल अनिवार्य हेर्नु होला है, किनकि त्यसबाट तपाईँले बुझ्नु भएन, पेपरको मोडल नै थाहा छैन भने तपाईँले गाह्रो हुन्छ। यदि तपाईँ पेपरको मोडेल बुझेर आइसक्नुभयो, कति नम्बर कहाँबाट आउँछ भनेर सबै तपाईँले थाहा भइसक्यो भने चाहिँ त्यसपछि तपाईँलाई गाह्रो हुने छैन। एकचोटि पेपरको मोडेल हेरेर आउनु होला सबैले चाहिँ। मैले भिडियो अपलोड गरिसकेको छु र योभन्दा अघिका च्याप्टरहरूको बारेमा पनि म भिडियो अपलोड गर्ने नै छु र यसपछि तपाईँको 3-4 वटा च्याप्टरपछि सिद्धान्त लाग्छन्। मैले सिद्धान्तका 7वटै सिद्धान्त मैले अपलोड गरिसकेको छु, तपाईँ हेर्न सक्नुहुन्छ सिद्धान्तको बारेमा पनि है। ल, आजको भिडियोमा मैले तपाईँहरूलाई यतिकै जानकारी गर्न चाहेँ। अब चाहिँ अर्को भिडियोमा भेटौँला भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु।